नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। आज पनि म सामाजिक कार्य गर्ने क्रममा पोखरा आइपुगेको छु। पोखराको तालबारै नजिकै एक पिपल बोटमा बसिरहेकी सुकमाया परियारको जिन्दगीको बारेमा के जानकारी लिएर आएको छु। काखमै रहेको सानो बच्चा जसको नाम गणेश परियार रहेको छ। जन्मिँदा नै 3 पाउ भएको यी बच्चा अहिले 2 वर्ष लागेका छन्। सुकमाया परियारको दुईटा छोरामध्ये कान्छो छोराको टाउको निकै नै सानो भएको हुनाले बाटोमा माग्न बसेकी बताइन्। जन्मिँदा नै आइसियुमा राख्नु परेपछि आफूसँग भएको रकमहरू धेरै नै सिद्धिएको सुकमाया परियारले बताइन्। आफूसँग भएको रकम सम्पूर्ण सिद्ध्याएर म यसरी माग्न बसेको हुँ भन्दै हामीलाई कहानी सुनाइन्। जिन्दगीमा दुःख पनि कति हुन्छ, कसैको दुःख र सुख हेर्ने हो भने दुःखले नै मान्छेलाई धेरै पिरोलेको हुन्छ। सुख पाउनलाई कति के के गर्नु पर्दैन। हेर्नुहोस् त, यो काखमा रहेको बालक जसको नाम गणेश परियार रहेको छ। गणेशले अहिले न त आफूले भनेको कुरा गर्न सक्छन्, न त कुनै काम गर्न सक्छन्। जन्मिँदा नै टाउको निकै नै सानो भएको गणेशको जिन्दगी तहस नहस भएको भन्दै सुकमाया परियारले जिन्दगीमा धेरै दुःख भोगेको पनि हामीलाई बताइन्। सक्नुहुन्छ भने केही सहयोग गरिदिनुहोला, सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला।
काम गर्न झरक भरक काम गर्न सक्नुहुन्न, 60-65 वर्षको हुनुहुन्छ। म बच्चासित यस्तो बच्चासित कसरी काम गर्ने, बच्चा लिएर हिँड्न बच्चाको आमालाई काम पनि दिँदैनन्, के गर्ने कसो गर्ने भनेर म यो तालबराई मन्दिरमा एउटा साथीले ल्याइदिएर ल यसरी बस्नुहोस्, बाबुलाई उपचार पनि हुन्छ, बच्चा लिएर हजुरको बच्चाको म आमालाई कसले दिन्छ र काम गर्न भनेर मलाई यहाँ आएर बसेको हो, नत्र म बस्ने पनि थिइनँ। यही बच्चाको बारेमा बसेको हो। कतिजनाले मलाई इन्टरभ्यू लिनु भएको छ, अझैसम्म एउटा सहयोग पनि ल्याइदिनु भएको छैन कसैले पनि, कसैले सहयोग ल्याइदिनु भएको छैन।
कसैले सहयोग ल्याइदिनु भयो?
5-6 जना लैसक्नु भएको छ, कुनैले पनि सहयोग ल्याइदिनु भएको छैन। मलाई सहयोग ल्याइदिएको भए म यहाँ यसरी बाटामा बस्ने पनि थिइनँ यत्रो बच्चा लिएर।
हजुरको शुभ नाम चाहिँ के?
मेरो नाम सुकमाया परियार हो।
कहाँ बस्नुहुन्छ, कहाँबाट आउनुभयो यहाँसम्म?
म माथि रत्नचोक बस्छु।
हजुर।
घर त पाल्पा रामपुर हो।
ए हजुर।
रामपुरबाट पनि 100 रुपियाँ भाडा लाग्छ। मेरो गाउँको ठेगाना नाम निस्दी खोला वार्ड नम्बर 5 ढुङ्गाना बेसी पर्छ।
हजुर।
म पाल्पा रामपुरबाट जाँदाखेरि 100 रुपियाँ भाडा लिन्छ। मेरो घर पनि छैन, कोठामा बसेको छु वहाँ पनि यहाँ पनि। मलाई हजुरहरूले अलिअलि यताउताबाट सहयोग आएछ, बाबुको बारेमा सहयोग आयो भने हजुरहरूले मलाई उहीँ निस्दी गाउँपालिका ढुङ्गाना बेसीमा आउनुहोस्, मलाई भेट्न, कस्तो रहेछ स्थिति, कस्तो रहेछ दिदीको भनेर हेर्नु बुझ्नुहोस्, यस्तो रहेछ भनेर हजुरहरूलाई थाहा हुन्छ। अब म यहाँ बसेको 5-6 महिना भयो।
कति भयो यहाँ बस्न थाल्नुभएको तपाईँ यसरी?
म असारबाट बसेको हो। असारबाट बसेको, साउनबाट खिचेर लानु भएको छ, कसैले सहयोग ल्याइदिनु भएको छैन भाइ। मलाई धेरै थोरै सहयोग ल्याइदिएको भएदेखि म यसरी बाटामा बच्चा लिएर बस्ने पनि थिइनँ। कसैले पनि ल्याइदिनु भएको छैन। लान हजुर आऊ यसो गर, कसैले सहयोग पनि ल्याइदिनु भएको छैन।
गाह्रो भयो जस्तो, उसलाई गाह्रो भयो जस्तो गरिदिनु।
अब यसको दुःख यस्तो रहेछ, बच्चा लिएर बसेको भनेर धेरै थोरै मलाई सहयोग ल्याइदिएको भए पनि कति नाम चल्थ्यो, कति इज्जत रहन्थ्यो। इन्टर लिएर गइसकेपछि मलाई बच्चासित अब काम गरेर हिँड्न पनि अब नमिल्ने, कसरी काम गर्ने, जसरी पनि अब बच्चा पाल्नै पर्यो भनेर मलाई एउटा साथीले तालबराई मन्दिरमा बस, बच्चालाई औषधि पानी।
गाह्रो भयो जस्तो उसलाई हेर्नु त, केमा अप्ठ्यारो भयो क्या, कतातिर अप्ठ्यारो भयो? छोरा हो कि छोरी हो?
छोरा हो हजुर, यसको नाम गणेश परियार हो।
छोरा है, गणेश।
हजुर, मान्छे त्यस्तै छ।
जन्मिँदाखेरि कस्तो थियो अलिकति भन्नु।
जन्मिँदा 900 ग्रामको सानो थियो, 2 महिना त आइसीमै राखियो।
बिस्तारै गरिदिनु, बिस्तारै गरिदिनुहोस् त।
हजुर, दुई यता हेर, यता यता यसो यसो हेर है, सुत्न निन्द्रा कचपचियो कि। ल ल ल, जाडो भयो कि।
कति वर्षको हुनुभयो अहिले बच्चा?
यो बच्चा अहिले 18 महिनाको भयो।
18 महिनाको बच्चा भर्खरै जन्मेको जस्तो है।
हजुर हजुर।
भर्खर।
जन्मिँदा पनि 3 किलो 3.5 किलो हुन्छ, कोही 4 किलो हुन्छ। मेरो त जन्मिँदा पनि 900 ग्रामको थियो, 1 किलो पनि थिएन। 1-2 महिना त आइसीमा राखेँ।
घरमा को को हुनुहुन्छ तपाईँ?
मेरो घरमा बुढा हुनुहुन्छ, अनि यो माथिको बाबु छ 4 वर्ष पुरा पुगेर 5मा लगाएको।
अर्को बाबु त राम्रै छ होला।
राम्रै छ, त्यो त राम्रै छ, यो मात्रै यस्तो सानो भएको के गर्ने अब भगवान्ले मलाई त्यस्तै दिनुभएको होला, जस्तो दिनुभएको त्यस्तै हात थाप्नु पर्यो, के गर्ने अब जस्तो भाग्यमा लेखेको छ त्यस्तै बेहोर्नु पर्यो मैले। अब कोही यही माथिको बाबु राम्रै छ, अब यो यस्तो छ, नलिनु नछोड्नु जस्तो बच्चा भयो, के गर्ने मलाई गाह्रो भयो। यस्तो बाटामा म मेरो बच्चा राम्रो भइदिएको भए, राम्रोसँग हिँड्ने बोल्ने भइदिएको भए म यसरी बाटामा बस्ने पनि थिइनँ। दुःख सुख गरेर म घरमै बस्थेँ होला। अब घरमा बस्यौँ भने पनि बच्चालाई लिएर कसरी काम गर्ने, बच्चाको आमालाई काम पनि दिँदैनन्, के गर्ने अब जसरी भए पनि पाल्नै पर्यो भनेर म पाल्पा रामपुरबाट यहाँ एउटा साथी यहीँ पोखरैको साथी हो, पोखरैमा बस्छ, त्यही साथीले बोलाएर उनीहरूले ठाउँ देखाइदिएर म यहाँ बसेको हो भाइ सर। के गर्ने मलाई हजुरहरूले धेरै थोरै सहयोग बाबुको ऊबाट नामबाट धेरै थोरै सहयोग ल्याइदिनु भयो भने हजुरहरूको नाम चल्छ, इज्जत रहन्छ। अरू इन्टरभ्यू लिएर जानेले कसैले पनि न फोन गर्नुहुन्छ न सहयोग ल्याइदिनुहुन्छ, कसैले पनि सहयोग ल्याइदिनु भएको छैन अझैसम्म। मलाई बाटामा मलाई गाह्रो भइरहेछ, के गर्ने सर? हजुरहरूको आशीर्वादले, हजुरहरूको दया मायाले धेरै थोरै हजुरहरूले ल्याइदिनुहोस्। हजुरहरूको नाम चल्छ, इज्जत रहन्छ, अरूले जस्तो नगरिदिनुहोस्।
4 वर्ष बच्चा चाहिँ कहाँ हुनुहुन्छ फेरि?
4 वर्षको बच्चा अहिले स्कुल हिँड्छ, भर्खरै स्कुल हालेछन् सरकारी। अब हामी जस्तो दुःख पाउनेले बोर्डिङ स्कुल पढाउन सकिन्न के अरे, सरकारी स्कुलमा हालेछु, भर्खरै हालेछु मैले, 1-2 महिना भयो स्कुल हालेको पनि।
केमा गाह्रो भयो? त्यो टोपी नि निकालिदिनुहोस् न, टोपीले गाह्रो भयो।
टोपी निकाल्दाखेरि जाडो हुन्छ।
अर्को टोपी लगाइदिनु न अर्को।
हजुर, माथि टाउको सानो जन्माउँटे नि यस्तै हो। ल नला त ल। ए हड्डी त यस्तो यस्तो छ, राम्रै छ। हजुर हस्,
नमस्ते। टोपी नलाइदिँदै हुन्छ होला। त्यो माथिको मात्रै लगाइदिनुहोस् है, गाह्रो हुन्छ।
नलाइदिनु होला यो। हजुर नमस्ते।
बोल्न सक्दैन है, बोल्न।
बोल्न बोल्दैन, निन्द्रा कचल्टियो अनि त्यही हुँदा दुःख दिएको यी निदाउने छ।
डक्टरहरूले चाहिँ के भन्नुभयो? के
डाक्टरहरूले हल्का फुल्का बढ्छ, हिँड्न समय लाग्छ, बोल्न समय लाग्छ भन्नुहुन्छ। अब महिनै पछि चेक गर्न जाने हो। हिजो पनि म बुटोलबाटै यसलाई औषधि गरेर आएको हो, 15-20 दिन बसेर। उहाँहरूले त अब यत्रो बच्चा देखेपछि त धेरै थोरै निःशुल्क पनि बनाइदिन पर्ने हो, निःशुल्क पनि बनाइदिनु भएन। अब पैसा बच्चा अरूले भन्छन् यत्रो बच्चालाई त निःशुल्क हुन्छ है भनेर भन्नुहुन्छ, कहाँको निःशुल्क हुन्छ र, पैसै लिनुहुन्छ, जहाँ देखाए पनि पैसै लिनुहुन्छ।
श्रीमान के गर्नुहुन्छ तपाईँ?
श्रीमान सिलाइ काम गर्नुहुन्छ, 60-65 वर्षको हुनुहुन्छ, भट्टा खाइसक्नु भएको छ। अरू भर्खरको केटाहरूले जस्तो चरक भएर काम गरेर हिँड्न सक्नुहुन्न, अलिअलि सिलाइ काम गर्नुहुन्छ, खाने बाटो गर्नुभएको छ, त्यही हो। हजुर, म उहाँ पनि भाडैमा बसेको हो, यहाँ पनि भाडैमा बसेको हो। हजुरहरू आउँदाखेरि मै पाल्पा निस्दी गाउँ ढुङ्गाना बेसी वार्ड नम्बर 5 मा यहाँ आउनुहोस्, म बसेको ठाउँ पनि हेर्न आउनुहोस्। धेरै थोरै सहयोग लिएर देख्नुहुन्छ, ठाउँ देख्नुहुन्छ, चिन्नुहुन्छ, दिदी यसरी बसेको रहेछ भनेर हजुरहरूले सबैले देख्नुहुन्छ। आएपछि म अहिले यहाँ रत्नचोकमा छु, भाडामा बसेछु। भाडा भन्ने पनि कति महँगो छ, यसरी कसरी साध्य लाग्छ र? मलाई गाह्रो भइराखेको छ सर। मलाई धेरै थोरै हजुरहरूले सहयोग ल्याइदिनु भयो भने म यसरी बाटामा पनि बस्दिनँ, म घरै बस्छु। दुःख सुख गरेर भए पनि म घरै बस्छु। मलाई धेरै थोरै हजुरहरूले अरूको मुखुन्जेल यी नाम दिएर लिएर आइदिनुहोस्। धेरै थोरै मै बसेकै ठाउँमा निस्दीको पाल्पा निस्दी गाउँपालिका वार्ड नम्बर 5 ढुङ्गाना बेसीमा आउनुहोस् अनि मलाई त्यहीँ ल्याइदिनुहोस्। म उहीँ घरै बस्छु। अब म यहाँ एकछिन हजुरहरूले धेरै थोरै सहयोग ल्याइदिनु भयो भने म यसरी बाटोमा पनि बस्दिनँ। बाटामा बसेपछि अब यो सानो छ, यस्तो अपाङ्ग जस्तै भन्न पर्यो। अब नबोलेपछि नहिँडेपछि बच्चाको आमालाई गाह्रै हुन्छ काम गर्न पनि। काम गर्न कसले दिन्छ र मलाई काम गर्ने? अब बच्चा म 40 41 42 वर्ष लाएँ।
कति वर्ष हुनुभयो तपाईँ? कति वर्ष? 42 वर्ष लाग्यो।
हजुर, यो मौसीले 42 वर्ष लाएँ। भन्दाखेरि 42 वर्ष लाए पनि त अब आफूले सकेको लकको काम त गर्न सक्थेँ। अब एउटाको घरमा बसेर भए पनि भाँडासाँडा मोलेर भए पनि लुगासुगा धोएर भए पनि बच्चा पाल्न सक्थेँ। अब बच्चा एउटा काखाको बच्चाले गर्दाखेरि मैले काम गरेर हिँड्न पनि पाइनँ। मलाई गाह्रै नै छ भाइ, राम्रोसँग इज्जत राखिदिनुहोस्, नाम कमाइदिनुहोस्, धेरै थोरै जति हुन्छ त्यति ल्याइदिनुहोस्। यिनको मुकुन्जेल चार पाँचजनाले इन्टरभ्यू लिएर गएका छन्, तिनको मुकुन्जेल हजुर कसैले पनि दिएको छैनन् सहयोग।
कसैले पनि दिएन
तिनको मुकुन्जेल धेरै थोरै हजुरहरूले सहयोग ल्याइदिनु, हजुरको इज्जत पनि रहन्छ, नाम पनि रहन्छ, फल्ना ठाउँबाट यसरी ल्याइदिएको भनेर ऊ हुन्छ। हजुरहरूले ल्याइदिएपछि म कतै पनि हिँड्दिनँ, म घरै बस्छु।